हाम्रो आदरणीय पास्टरज्यू, पास्टर दानियलदेखि लिएर यहाँ जतिजना ख्रिस्ट प्रेमीहरू, लभर्स अफ क्राइस्ट, आज ख्रिस्टलाई प्रेम गरेर यो भवनमा आउनुभएको छ, यहाँहरू सबैलाई प्रभुको वचनमा स्वागत छ। आउनुहोस् हामी एकअर्कालाई तालीद्वारा स्वागत गर्नेछौँ। Am I the temple of God or the whitewashed tombs? एकदम नै फरकपनको टपिक मैले आज लिएर आएको छु र प्लिज मेरो अनुरोध छ, म यहाँ पुलपिटबाट कसैलाई म न्याय गर्नलाई यो वचन लिएर उठेको होइन, किनकि म को हुँ तपाईँले जान्नुहुन्न परमेश्वर बाहेक, र तपाईँ को हो वास्तविकमा म आफैले पनि जान्दिनँ। तपाईँको केही पर्सेन्ट चाहिँ मलाई थाहा छ, तर 100% तपाईँको बारेमा मलाई थाहा छैन, परमेश्वरलाई मात्रै थाहा छ। यसै कारण आजको वचनले चाहिँ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा प्रभुको वचनले बोलेको होस्। आजको शीर्षक चाहिँ Are you the temple of God or whitewashed tomb? त्यो थियो, तर मैले चेन्ज गरेँ एम I, आफैलाई प्रश्न गर्दैछु, एम I, के म परमेश्वरको मन्दिर हुँ कि म चाहिँ एउटा चुन लगाइराखेको सेतो चिहान हुँ? अनौठै नमान्नुहोस्, यो शब्द बाइबलबाट मैले निकालेको छु। र प्लिज आजको वचनले चाहिँ तपाईँलाई कसैले न्याय गरेको छैन, किनकि त्यो न्याय गर्ने अधिकार छैन, म पनि न्याय गर्दिनँ, तर यो वचनले हामी व्यक्तिगतलाई चाहिँ खोजी गरेको होस्। आमेन। वचनले हाम्रो हृदयलाई खोजी गरेको होस्, म कहाँ छु? साँच्चै ख्रिस्टले चाहेको म उहाँको मण्डली हुँ कि म अर्कै कुनै चिज हुँ? म प्लिज आजको वचनलाई सिरियस लिनुहोस्। वचनले हामीलाई निको पार्नेछ। आउनुहोस् प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धेरै धन्यवाद। 8 दिनको शरीरलाई हे लाजरस बाहिर निस्कि भनेर बोल्नुहुन्छ, त्यसको मृतक शरीर जीवनमा परिवर्तन हुन्छ। आदिमा अँधेरो थियो, परमप्रभुले ज्योति भइजा भन्नुहुन्छ, ज्योति आउँछ। तपाईँको वचनमा शक्ति छ। म परिवर्तन हुन चाहन्छु, मेरो मण्डली परिवारलाई परिवर्तन तुल्याउनुहोस् प्रभु। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। हबक्कुक 2:20 ले साह्रै मनपर्छ। The Lord is in his holy temple. Let all the earth be silent. परम प्रभु चाहिँ आफ्नो मन्दिरमा हुनुहुन्छ र संसारका मानिस सबै शान्त हुन्। प्रभु आफ्नो मन्दिरमा बस्नुहुन्छ परमेश्वर। र आज म प्रश्न गर्दछु, परमेश्वरको मन्दिर के हो? परमेश्वरको मन्दिर के हो? यो हो परमेश्वरको मन्दिर, यो हो परमेश्वरको मन्दिर। चौडाइ कति छ, लम्बाइ कति छ यो चर्चको, कसैले भन्न सक्नुहुन्छ? यो लम्बाइ र यो चौडाइको भवनभित्र इँटा, बालु, सिमेन्ट र टिनको छत मुनि यो जुन हामीले बनाएका छौँ मानिसको हातले, के परमेश्वरको मन्दिर यो हो? परमेश्वर यसमा बास गर्नुहुन्छ? गर्नुहुन्न यसमा बास। त्यसमा खोइ परमेश्वरको मन्दिर र को हो परमेश्वरको मन्दिर? तर परमेश्वर चाहिँ मन्दिरमा बास गर्नुहुन्छ। हालेलुया। चर्चमा बास गर्नुहुन्छ परमेश्वर। चर्च को हो? मैले घरिघरि भनेको छु, चर्च यो भवन होइन। चर्चको अर्थ हो एक्लेसिया। एक्लेसिया भनेको बोलाएर निकालिएको, पापबाट बाहिर निकाल्नु भएको, त्यसलाई चर्च भन्छ, एक्लेसिया भन्छ। भनेपछि चर्च यो भवन होइन, चर्च तपाईँ र म हो। आमेन। त्यसो भए ख्रिस्टको मन्दिर कहाँ छ त? जो ख्रिस्टको चर्च हो त्यही परमेश्वरको मन्दिर हो। हालेलुया। अब यो वचनले भन्छ परमेश्वर आफ्नो मन्दिरमा बास गर्नुहुन्छ। त्यसो भए परमेश्वरको मन्दिर यो भवन होइन, यो त एउटा विश्वासीहरू सन्तहरू भेला भएर प्रभुलाई आराधना गर्ने ठाउँ मात्रै, घामले नपलोस् र पानीले नभिजोस् भनेर बनाएको छत मात्रै हो यो। तर यस ठाउँमा परमेश्वर हुनुहुन्छ किन? विश्वासीहरू भएको हुनाले। न सरी, यो शब्द म फिर्ता लिन्छु, नयाँ गरी जन्मिएका विश्वासीहरू भएको हुनाले। आमेन। विश्वासीहरूसित प्रभु हुनुहुन्न। मैले घरिघरि भन्छु, एक दिन वचन पनि बोलेको थिएँ, हामी चेला हौँ कि विश्वासी हौँ भनेर याद गर्नुहोस्। येशूका चेलाहरू ह्यान्डफुल थिए, तर विश्वासीहरू हजारौँमा गन्ती गर्न नसक्ने विश्वासीहरू थिए। र आज प्रभु यो भित्र हुनुहुन्छ, कारण किन? नयाँ गरी जन्मिएको विश्वासीहरू भएको हुनाले, उनीहरूको साथमा परमेश्वर भएको हुनाले यो ठाउँमा परमेश्वर हुनुहुन्छ। आमेन। यो ठाउँमा नयाँ गरी जन्मिएको विश्वासी छैन भने प्रभु यो भित्र हुनुहुन्न। कसरी थाहा छ हामीलाई? प्रकाश 3:20 के भन्छ? म ढोका बाहिर छु, यदि कसैले मेरो आवाजलाई सुनेर ढोका खोलिदिन्छ भने म त्यसको भित्र आउनेछु। आमेन। सो मण्डली हामी हौँ, यो होइन, यो चाहिँ हामीलाई भेला हुन ठाउँ मात्रै सजिलोको लागि दिएको मात्रै हो। त्यसो भए परमेश्वरको मन्दिर यो पनि होइन। परमेश्वर कहाँ बास गर्नुहुन्छ?
हामी प्रत्येकलाई खाँचो छ यो वचन। आज 7 जना ब्याप्टिजम लिनुभएछ र यो मण्डलीभित्र जतिजना हुनुहुन्छ हामी हरेकको लागि यो वचन हो। आज प्लिज सुनिदिनु होला। Am I the temple of God? के म परमेश्वरको मन्दिर हुँ कि चुन घसेको सेतो चिहान हुँ म? आजको वचनले a true reflection of the Christian life, एउटा साँचो नयाँ गरी जन्मिएको व्यक्तिको जीवन चाहिँ हामी हेर्नेछौँ कस्तो हुन्छ। र साँचो गरी नयाँ गरी जन्मिएको व्यक्ति नै ख्रीष्टको मन्दिर हो। आमेन। प्रभु प्रभु भन्ने सबै परमेश्वरको मन्दिर हुन सक्दैन। जो नयाँ गरी जन्मिएको छ त्यो परमेश्वरको मन्दिर हुन्छ। हालेलुया। मन्दिर अथवा चर्च कन्फ्युज नहुनुहोस्। म सबैभन्दा अगाडि यो वचनलाई अगाडि लानुभन्दा अगाडि तपाईँलाई पर्सनल क्वेसन गर्दछु। Are you the temple of Christ? यहाँ हात राखेर भन्नुहोस् यस कि नो, आफैले भन्नुहोस्। हामी आफ्नो जीवनलाई जाँचेर हेर्नेछौँ आज, साँच्चै म चिहान रहेछु कि परमेश्वरको मन्दिर रहेछु? र यो वचन हाम्रो जीवनमा लाइफ टाइम रहेको होस्। परमेश्वर मानिसले बनाएको हातले बनाएको भवनमा बास गर्नुहुन्न, यो कुरा कन्फर्मेसन गर्नुहोस्। प्रेरित 7:48 यसरी लेखेको छ, तर हातले बनाएका भवनमा परमेश्वर बास गर्नुहुन्न। सबैले भन्नुहोस्, मानिसको हातले बनाएको भवनमा परमेश्वर बास गर्नुहुन्न। सो यो परमेश्वरले, सरी, यो मानिसको हातले बनाएको भवन हो कि होइन? यो भवनभित्र परमेश्वर हुनुहुन्न, तर परमेश्वर यहाँ हुनुहुन्छ। कारण किन? नयाँ गरी जन्मिएका विश्वासीहरू यहाँ भएको हुनाले। यदि नयाँ गरी जन्मिएको छैन, खालि मुखबाट प्रभु प्रभु मात्रै भन्ने हुँदैन, प्रभु यहाँ हुनुहुन्न यो बिचमा। किन? प्रकाश 3 बिचमा लोदिकियाको मण्डलीलाई भन्दै हुनुहुन्छ परमेश्वरले, तिमीहरूको बिचमा म छैन, म ढोकाभन्दा बाहिर छु। फेरि पनि अर्को पद पढ्नेछौँ, Acts chapter 17 verse 24। प्रेरित 17:24 के भन्छ? परम प्रभु जसले संसार र त्यसमा भएका सबै यावत थोक बनाउनु भयो र उहाँ स्वर्ग र पृथ्वीको प्रभु भएको हुनाले उहाँ हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। Praise the Lord. यति महान हुनुहुन्छ हाम्रो परमेश्वर। हामी एउटा घर बनाएर उहाँलाई यो भित्र बस्नुहोस् भन्न सक्दैनौँ, किनकि स्वर्ग र पृथ्वी उहाँले बनाउनु भयो। उहाँ स्वर्गमा हुनुहुन्छ, पृथ्वी उहाँको पाउदान हो बाइबलले भन्छ। यसै कारण हामी उहाँलाई एउटा घर बनाएर तपाईँ यहाँ बस्नुहोस् भन्न सक्दैनौँ। He is greater than what man can build. Amen. हामीले बनाउने चिजभन्दा उहाँ महान हुनुहुन्छ, त्यसमा हामी उहाँलाई अटाएर राख्न सक्दैनौँ। तर पनि बाइबलले भन्छ उहाँ त मन्दिरमा बास गर्नुहुन्छ। कुन मन्दिरमा बास गर्नुहुन्छ? You are the temple of God. तपाईँ र म परमेश्वरको मन्दिर हुँ। आमेन। 1 Corinthians chapter 3 verse 16 to 17. English पढ्नेले इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ, नेपाली पढ्नेले नेपालीमा हेर्न सक्नुहुन्छ। के तिमीहरूलाई थाहा छैन? हेलो मेरो विश्वासी जन, तपाईँलाई यो कुरा थाहा छ कि छैन? यो कुरा तपाईँलाई थाहा छ कि छैन? के कुरा? यो कुरा, तिमीहरू परमेश्वरका मन्दिर हौ। हालेलुया। सबैले भन्नुहोस् हात राखेर, म परमेश्वरको मन्दिर हुँ। तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हालेलुया। परमेश्वरको मन्दिर हामी हौ र परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ। भनेपछि को भयो परमेश्वरको मन्दिर? यो भवन कि तपाईँ? Praise the Lord. कति खुसीको खबर हो कि परमेश्वरले तपाईँ र मलाई नै उहाँको मन्दिर बनाउन चाहनुहुन्छ। तपाईँ र ममा उहाँ बास गर्न चाहनुहुन्छ। के तपाईँ र मैले उहाँलाई ठाउँ दिएका छौँ बास गर्नलाई? ठाउँ दिएका छौँ उहाँलाई बास गर्नलाई? यदि आज कोही पनि हाम्रो बीचमा तपाईँले सृष्टिकर्ता परमेश्वर जो स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परमेश्वरलाई यो ठाउँ दिनुभएको छैन भने यो ठाउँ दिनुहोस्, हृदय खोलिदिनुहोस्। उहाँ तपाईँ र ममा आएर बास गर्नुहुनेछ। तपाईँ र मलाई नै उहाँको मन्दिर बनाउनुहुनेछ। आमेन।
मेरो मण्डली परिवार यो मनमा लेखेर राख्नुहोस्। आज कतिलाई चर्च आउनुहोस् भन्न गाह्रो छ, झन् यो सन्देश भन्न तपाईँलाई कति गाह्रो होला। चर्च आउनुहोस् होइन, तपाईँ चर्च बन्नुहोस् ख्रीष्टको। Become the church of Christ. आज विश्वासीहरूलाई मण्डली आउनुहोस् न भन्न कति गाह्रो, मेरो चर्च आउन गाह्रो, तर येशूले चाहिँ हामी आफूलाई चर्च बन्न चाहनुहुन्छ। हालेलुया। हामी ख्रीष्टको चर्च बन्नुपर्छ, ख्रीष्टको हामी मन्दिर बन्नुपर्छ र पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। हाम्रो आज जुन बप्तिस्मा लिनुभएको छ, तपाईँहरूको शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वरको मन्दिर हो। आमेन। परमेश्वरको मन्दिर हो। जो बप्तिस्मा लिइसक्नु भएको छ, तपाईँ मेरो शरीर परमेश्वरको मन्दिर हो। यो परमेश्वरको मन्दिरलाई हामी कसरी चलाएका छौँ? कसरी चलाएका छौँ? आउनुहोस् हामी यो पदमा हेर्नेछौँ। 1 कोरिन्थी 6:19-20, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। हेलो, यो पवित्र आत्माको मन्दिर हुनलाई हामी पहिला पवित्र आत्मा पाउनु पर्यो। आमेन। पवित्र आत्मा कसरी पाइन्छ? आज हामीले हेरेका थियौँ, जसले पानी र आत्मामा बप्तिस्मा लिन्छ उनले पहिला पानी र आत्मामा बप्तिस्मा लिनु पर्यो, अनि बल्ल परमेश्वरको आत्मा त्यो व्यक्तिमा वास गर्न थाल्नुहुन्छ। हालेलुया। मेरा मण्डली परिवार कतिजनाले पानीको बप्तिस्मा लिइसक्नु भएछ? के तपाईँले साँच्चै गरी आत्माको बप्तिस्मा लिनुभएको छ? के परमेश्वरको आत्मा तपाईँमा वास गर्नुहुन्छ? ठुलो प्रश्न, ठुलो प्रश्न। हाम्रो विश्वास पानीको बप्तिस्माले मात्र पुरा गर्दैन, किनकि बाइबलले स्पष्ट भनेको छ, जो चाहिँ पानी र आत्माद्वारा जन्मिन्छ। आमेन। जो चाहिँ पानी र आत्माद्वारा जन्मिन्छ पाएका छौ र उहाँ तिमीहरूको भित्र वास गर्नुहुन्छ, तिमीहरूको भित्र वास गर्नुहुन्छ। हालेलुया। त्यसको लागि त हाम्रो ढोका खोलिदिनु पर्यो नि त, हृदयको ढोका। हृदयको ढोका खोलेर मात्रै पनि हुँदैन, यो त महत्त्वपूर्ण कुरा छ हामीले गर्नुपर्ने, त्यो कुरा म बताउँदै जानेछु। तिमीहरूलाई थाहा छैन तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? थाहा छ कि छैन मेरो विश्वासी जन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू स्वयं आफ्नै होइनौ। आज 7 जना ब्याप्टिजम लिनुहुने तपाईँहरू अब आफ्नो होइन, तपाईँहरू ख्रीष्टको हो। आशिषजी हजुरको मोबाइल दिनुहोस् न मलाई। यो मेरो हो, यो मेरो हो, मैले यसलाई जे मन लागे गर्न सक्छु। किन? यो कसको हो? पास्टरज्यूको हो। उहाँको इच्छा अनुसार र उहाँले भनेको अनुसार मात्र यसलाई चलाउन सक्छु। तपाईँले यसलाई खोलेर फोन गर्न सक्नुहुन्छ, तर मेरो मेसेज चेक नगर्नुहोस्। उहाँले भन्नुभयो भने म मेसेज चेक गर्ने अधिकार छैन मसित, किन यो उहाँको हो। तर यो चाहिँ मेरो हो, यसमाथि मेरो अधिकार छ कि छैन? जे गरौँ मेरो अधिकार छ यसमाथि, किन यो मेरो हो। अब जान्नुहोस्, तपाईँको शरीर परमेश्वरको मन्दिर हो र बाइबलले भन्छ तिमीहरू स्वयं आफ्नो होइनौ। अब यो शरीर जो परमेश्वरको मन्दिर हो, यसको मालिक तपाईँ होइन र म होइन। भनेपछि म मालिक होइन भने यो शरीरलाई मेरो इच्छामा म चलाउन पाउँदिनँ। बुझ्नुभयो? यो शरीर परमेश्वरको हो भनेपछि अब यसमाथि मेरो अधिकार छैन, उहाँले जे भन्नुहुन्छ भने त्यो गर्नुपर्छ। यो फर्स्ट कोरिन्थीको हामीले 19 पढ्यौँ, 18 हेऱ्यौँ भने व्यभिचारको कुरा ल्याएको छ। व्यभिचार जनैसुकै पाप गर्छ, त्यो चाहिँ शरीर बाहिरको, तर व्यभिचार चाहिँ शरीरको विरोधमा हो। अनि के तिमीहरूलाई थाहा छैन? त्यो चाहिँ परमेश्वरको मन्दिर हो। हेर्नुहोस्, हाम्रो यो शरीर अब मेरो अधिकार छैन, परमेश्वरको यो शरीरमाथि अधिकार छ। उहाँको इच्छा बाहेक अरू केही कुरा हामी गर्न अधिकार छैन हाम्रो शरीरमा। यो शरीरलाई लिएर व्यभिचार गर्ने नो चान्स, किनकि यो शरीर मेरो होइन। अब यो शरीरलाई लिएर लालबहादुर टक, लालबहादुर न, अब यो मेरो शरीर भने मेरो भइन्जेलसम्म मैले लालबहादुर हालेको थिएँ यसभित्र, मैले चाहिँ हालिनँ है, जस्ट इक्जाम्पल मात्रै भनेको हो।
यो शरीर जब मैले ख्रीष्टलाई नपाउन्जेलसम्म मेरो शरीर थियो, त्यो बेलामा चाहिँ लाल बहादुर पनि गयो भित्र, गुटखा बहादुर पनि गयो, तामाल गयो, पान गयो, सबै गयो। तर अब यो शरीर ख्रीष्टको हो। आमेन। अब ख्रीष्टको इच्छाले मात्रै भित्र जानुपर्छ। हामी आफै होइनौ। सातजना तपाईँहरू अब आफ्नो होइन। तपाईँहरूको शरीरलाई चलाउने अधिकार तपाईँको छैन, परमेश्वरको छ, जसले बनाउनु भयो। आमेन। म कलेज पढ्दाखेरि 5-6 जना बहिनीहरूको समूह एउटा थियो, यस्तो गीत गाउनुहुन्थ्यो, my life my body my wish. गलत। मेरो जीवन मेरो शरीर मेरो इच्छा, बहिनीहरूले यो गीत गाउनुहुन्थ्यो। त्यो सुन्दाखेरि मलाई साह्रै दुःख लाग्थ्यो। बाइबलले भन्छ तिमीहरू आफै स्वयं होइनौ अब, किन मोल तिरेर किनिएको छ। तिमीहरू मोल तिरेर किनिएका छौ बिचमा। अब सेम हाम्रो पास्टरज्यूको मोबाइल फोन फेरि चाहियो मलाई। अब उहाँलाई यसको पुरा मूल्य मैले दिएँ, अब मेरो यसको अधिकार भयो कि नै? भयो। ख्रीष्टले तपाईँ र मेरो शरीरको मूल्य पुरा चुकाइसक्नु भएको छ, उहाँ आफै क्रुसमा बलिदान भएर। आमेन। यसै कारण हामी ख्रीष्टका भइसकेका छौँ अब। यसै कारण तिमीहरू शरीरमा परमेश्वरको महिमा गर। आमेन। मुखले मात्रै होइन, सारा शरीरले परमेश्वरको महिमा गर्नु पर्यो। आमेन। तपाईँहरूको सारा शरीरले, टाउकोदेखि लिएर मुखदेखि लिएर नाकदेखि लिएर हातदेखि लिएर खुट्टादेखि सबैले परमेश्वरको महिमा गर्नु पर्यो। आमेन। नभुल्नुहोस्, आँखाले पनि, आँखा बहुत खतरा चिज छ। बाइबलले भन्छ तिमीहरूको आँखा चाहिँ शरीरको ज्योति हो, लेम्प हो, लेम्प बत्ती हो। यदि आँखा ठिक छ भने शरीर शुद्ध हुन्छ, बाइबलले बताएको छ। आँखालाई पनि हामी परमेश्वरको हातमा सुम्पिदिनु पर्यो। यसै कारणले आयुबले के भनेको छ थाहा छ? I make a covenant with my eyes. मेरो आँखासित म करार बाँध्दछु कि म चाहिँ कुनै स्त्रीसित चाहिँ मैले खराब नजरले आँखा नहेरौँ भनेर। आमेन। आज यो सारा शरीर परमेश्वरको, अब तपाईँको होइन। जोन, तपाईँको सारा शरीर परमेश्वरको हो। यसै कारण परमेश्वर भन्नुहुन्छ एउटा कपाल पनि तिमीहरूको गन्तीमा छ। हालेलुया। के त्यो परमेश्वरको हो त? जोनको टाउकोमा कति कपाल छ मलाई थाहा छैन, because त्यो मेरो टाउको होइन, मेरो आफ्नै पनि मलाई थाहा छैन। तर परमेश्वरलाई हाम्रो कपालको सङ्ख्या समेत थाहा छ, किनकि हामी सम्पूर्ण उहाँका भएका छौँ। हालेलुया। यो शरीरले महिमा गर परमेश्वर, मुखले मात्रै होइन, सन्डेमा आएर दाँत घोटी घोटी आएर होइन, हृदयलाई घोट्नुहोस् परमेश्वरको वचनले। आमेन। हृदयलाई घोट्नुहोस् परमेश्वरको वचनले। अब are you the temple of God? के तपाईँ परमेश्वरको मन्दिर हो साँच्चै पनि? म अगाडि बढ्छु, समयले मलाई कहिले पनि मेरो वचन, परमेश्वरको वचन पुरा गर्न दिँदैन, यसै कारण मेरो गियर अलि बढाउनु पर्छ। यदि हामी परमेश्वरको मन्दिर हौँ भने, यदि हामी परमेश्वरको मन्दिर बन्न चाहन्छौँ भने हामी नयाँ गरी जन्मिनुपर्छ। आमेन, आमेन। यदि हामी परमेश्वरको मन्दिर हो भन्छौँ भने के तपाईँ नयाँ गरी जन्मिनु भएको छ? शरीरमा त जन्म भइसक्यो, के आत्मामा तपाईँ नयाँ गरी जन्मिनु भएको छ? के पानी र आत्मामा जन्मिनु भएको छ, ब्याप्टिजम लिनुभएको छ? हामी परमेश्वरको मन्दिर बन्नलाई एक नम्बर हामी नयाँ गरी जन्मिनु पर्छ। आमेन। पुरानो व्यक्ति म जो हुँ त्यो भएर म प्रभुको मन्दिर बन्न सक्दिनँ, नयाँ बन्नु पर्यो परमेश्वरको मन्दिर बन्नलाई। पदहरू तपाईँले हेर्न सक्नुहुन्छ, यूहन्ना 3:3-5 म तिमीहरूलाई साँच्चै भन्दछु, कोही चाहिँ आत्मामा नयाँ गरी नजन्मिएसम्म त्यो परमेश्वरको राज्यको त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। पाउन त छोड्नुहोस्, देख्न पनि सक्दैन। आज गाह्रो नमान्नुहोस्, कति मण्डली, मेरो यो मण्डली परिवारको जीवनमा परमेश्वरको राज्य देख्नै गाह्रो छ। कतिजना विश्वासीको जीवनमा परमेश्वरको राज्य देख्नै गाह्रो छ, किनकि नयाँ गरी नजन्मिएको हुनाले। 5 येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मिएन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। आज 7जना तपाईँलाई मैले पानीको बप्तिस्मा दिएँ, तर आत्माको परमेश्वर येशूले मात्रै तपाईँलाई दिन सक्नुहुन्छ। आमेन। उहाँमा रहनुहोस्, उहाँमा रहनुहोस्। Only Christ can make us new. येशूले मात्रै हामीलाई नयाँ गर्न सक्नुहुन्छ।
कोही हुनुहुन्छ जसलाई नयाँ जन्मको खाँचो छ, जो जीवन परिवर्तित हुन चाहनुहुन्छ? कोही हुनुहुन्छ हाम्रो बीचमा? तपाईलाई नयाँ गर्न सक्ने केवल एकजना मात्रै हुनुहुन्छ, जो स्वर्गमा हुनुहुन्छ, जो हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो भित्र हुनुहुन्छ, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो बीचमा कसैलाई नयाँ जन्म चाहेको छ भने, कसैले परिवर्तन हुन चाहनुहुन्छ भने ख्रीष्टमा जानुहोस्, ख्रीष्टले तपाईलाई परिवर्तन गर्न सक्नुहुन्छ। हालेलुया। यसै कारण 2 कोरिन्थी 5:17 भन्छ, यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हालेलुया। तपाईँ र मलाई एउटा चिज मात्रै परिवर्तन गर्नुहुन्न, उहाँले सम्पूर्ण गरी नयाँ बनाइदिनुहुन्छ। हालेलुया। सम्पूर्ण गरी नयाँ गरिदिनुहुन्छ, नयाँ सृष्टि बनाइदिनुहुन्छ तपाईँ र मलाई। ख्रीष्टले हामीलाई नयाँ गरी परिवर्तन गर्नुहुन्छ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। हाम्रो यहाँ कतिजना विश्वासी हुनुहुन्छ? साँच्चै तपाईँमा पुरानो कुरा गएर नयाँ आएको छ कि छैन? छ भनेलाई जोरदार ताली। यदि छैन भने तपाईँ र म ख्रीष्टको चरणमा आउने दिन नजिक भइसक्यो। आमेन। र त्यो समय आजै नै हो, ढिला नगर्नुहोस्। यदि अझै पनि हामीमा पुराना चिज नै छ भने हामी नयाँ भइसकेका छैनौँ, ख्रीष्टलाई हामी साँच्चै गरी चिनेकै छैनौँ, मुखले चाहिँ स्वीकार्यो, हृदयले अझै स्वीकारेको छैन। Behold, all things have become new. जो सातजना ब्याप्टिजम लिनुभएको छ, पुरानो जीवन तपाईँको let it be your past, तर अब तपाईँको नयाँ बिगिनिङ हुनुपर्छ। आमेन। पहिला जस्तो ब्याप्टिजम लिएर पनि त्यस्तै भयो भने तपाईँ ख्रीष्टमा जन्मिनु भएकै छैन, जन्मिनु भएकै छैन। र हामी जतिजना जो ब्याप्टिस्मा लिएका छौँ, तपाईँ बप्तिजममा घमण्ड गर्नुभएको छ? विश्वास नगरेर नयाँ गरी नजन्मिएर बप्तिस्मा लिएकाले हामीलाई बचाउने छैन, यो ख्याल गर्नुहोस्। तर जसले साँचो विश्वासद्वारा आत्मा र पानीमा बप्तिस्मा लिएको छ, नयाँ गरी जन्मिएको छ, त्यो मान्छे बाँच्नेछ। हालेलुया। हामी बाँचेका छौँ कि छैन? यदि हामी नयाँ गरी जन्मिएका छौँ र हामी परमेश्वरको मन्दिर हौ भन्छौँ भने, अहिले कतिले are you the temple of Christ भन्दा यस भन्नुभएको थियो। तपाईँहरूलाई यो प्रश्न गर्छु, यदि परमेश्वरको मन्दिर हामी हौ भने परमेश्वर पवित्र हुनुहुन्छ, हो कि होइन? हो कि होइन? त्यसो भए उहाँ पवित्र हुनुहुन्छ भने यो मन्दिर पवित्र हुनु पर्यो, हो कि होइन? फोहोर ठाउँमा उहाँ बास गर्न सक्नुहुन्न, किनकि उहाँ पवित्र हुनुहुन्छ। आमेन। यदि यो हृदय फोहोरले भरिएको छ भने उहाँ यहाँ बास गर्न सक्नुहुन्न, किनकि उहाँ पवित्र हुनुहुन्छ। यदि हामी ख्रीष्टको मण्डली हौँ भने, ख्रीष्टको मन्दिर हौँ भने के हामीले पवित्र जीवन जिइरहेका छौँ? पवित्र जीवन बिताइरहेका छौँ? 1 पत्रुस 1:15-16 भनिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि आफ्नो जीवनका सबै, सबैले भन्नु सबै, खालि खानेकुरामा मात्रै शुद्ध भएर भएन, सोचाइमा शुद्ध हुनु पर्यो, बोलाइमा शुद्ध हुन पर्यो, हिँडाइमा शुद्ध हुन पर्यो, हरेक जीवनको रहन सहनमा। आमेन। चर्चमा आउँदा शुद्ध भएर भएन, चर्चभन्दा बाहिर आउँदा पनि शुद्ध हुनु पर्यो। कस्तो पवित्र हुनुपर्ने हामी? कस्तो? पास्टर कुल जस्तो पवित्र हुनुपर्ने? गुरुआमा जस्तो पवित्र हुनुपर्ने? अह, गलत। हामीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हुनुपर्ने। आमेन। Praise the Lord. तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ त्यस्तै हाम्रो जीवनको सबै रहनसहनमा हामी पवित्र हुनु पर्यो। आमेन। येशूमा 99.9 पवित्रता होइन, उहाँ 100मा 100% पवित्र हुनुहुन्छ। हामी त्यो पवित्र हुनु पर्यो। हालेलुया। त्यो पवित्र जीवनमा हामी जिउनु पर्यो। 16मा किनकि लेखिएको छ पवित्र हौ किनकि म पवित्र छु। आमेन। तपाईँहरू जो पानीको बप्तिस्मा लिनुभएको छ, तपाईँहरू पवित्र जीवन जिउनु पर्यो। हामी जो यो मण्डलीभित्र छौँ हामी पवित्र जीवन जिउन पर्यो। यदि हामी परमेश्वरको मन्दिर बन्न चाहन्छौँ भने, हालेलुया, परमेश्वर खोजेर कतै जानु पर्दैन। तपाईँले आफ्नो हृदय खोलिदिनुहोस्, उहाँलाई स्वागत गर्नुहोस्, हृदयका कोठाहरूलाई शुद्ध तुल्याइदिनुहोस्, उहाँ आएर बास गर्नुहुनेछ तपाईँ र ममा। आमेन।
यसै कारण नै एफिसी 4 को पुस्तकले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ। थाहा छ, पवित्र आत्मा दुखित तुलिनुहुन्छ। कसरी? त्यहाँ लिस्ट अफ सिन्सको कुराहरू गरिएको छ एफिसी 4 मा। जब अपवित्रतामा हामी रहन्छौँ, पवित्र आत्मा दुखित हुनुहुन्छ, उहाँ हामीमा बास गर्न सक्नुहुन्न। तपाईँ र मलाई कसैले मैले जोनलाई बोलाउँछु घरमा र उहाँलाई खान्की दिन्छु। मैले चाहिँ त्यो खाना पकाउँदाखेरि सबै फालेको जबडाहरू डस्टबिनमा हाल्छु, त्यो डस्टबिनको फोहोरहरू हालेर थालमा अनि त्यो माथि चाहिँ बर्गर हालेर दिन्छु। जोनले खान्छन् त्यो? किन? किन? बुझ्नुभयो मैले भनेको क्वेसन? किनकि त्यो कुरा अशुद्ध चिजमा, फोहोर कुरामा दिएको छ, त्यो खान सकिँदैन, ग्रहण योग्यको हुँदैन। तपाईँ परमेश्वरलाई प्रभु तपाईँ मेरो परमेश्वर र म तपाईँको मन्दिर भन्छौ, तर हाम्रो हृदय पुरै फोहोरले भरिएको छ भने उहाँ आउन सक्नुहुन्न। कारण उहाँ पवित्र हुनुहुन्छ। ज्योति र अन्धकारलाई सँगै राख्न सकिन्छ? असम्भव छ, इम्पोसिबल हो। अपवित्रतामा पवित्र परमेश्वरलाई बास गर्न दिन सकिन्छ? असम्भव छ। यसै कारण बाइबलले भन्छ, म तिमीहरूबाट टाढा गएको होइन, तर तिमीहरूको अधर्मले तिमीहरूलाई टाढा गराएको छ। पापले परमेश्वरलाई हामीबाट अलग गराउँछ, परमेश्वर हामीबाट अलग हुनुहुन्न। हामी के पवित्र जीवन जिइरहेका छौँ? के तपाईँको खाने बानी पवित्र छ? के हाम्रो बोल्ने बानी पवित्र छ? के हाम्रो हेराइ बानी पवित्र छ? एक दिनको पवित्रताले पुग्दैन, मानिसको सामु देख्दाखेरिको पवित्रताले पुग्दैन। हरेक रहन सहनमा पवित्र हुनु पर्यो, किनकि उहाँ हामीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ। आमेन। आजको यो मेसेज सुनेर हृदय कठोर नबनाउनुहोस्, प्रभुसित पश्चाताप गर्ने मौका लिनुहोस्। किनकि बाइबलले भन्छ पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले आफ्नो पापलाई स्वीकार्छ र त्यसलाई त्याग्छ, त्यसले परमेश्वरबाट कृपा पाउँछ। हालेलुया। त्यसले परमेश्वरबाट कृपा पाउँछ। त्यो चाहिँ मन्दिरको विषयमा थियो। अब यो व्हाइट वास टुम कसलाई भन्नुभयो परमेश्वरले? फरिसी, स्क्राइब्स एन्ड फरिसीसलाई। कसैले भन्न सक्नुहुन्छ है हामी त मण्डली हो, कसरी यो वचन हामीलाई? नो, कसैले भन्न सक्नुहुन्छ? तर म तपाईँलाई प्रुभ गर्छु हामी पनि सदुसी र फरिसी जस्तो बन्न सक्छौँ भनेर। अहिलेको वचन तिमीहरू परमेश्वरको मन्दिर हो भने चाहिँ कोरिन्थीको मण्डलीलाई आएको हो, कोरिन्थीको मण्डलीलाई आएको हो। अब यो चाहिँ सदुसी र फरिसीहरूलाई, सदुसी र फरिसी को हो? ढोङ्गीहरू हुन्, धर्मगुरुहरू हुन्, धर्मशास्त्रीहरू हुन्, उनीहरू हामीलाई थाहा छ। र उनीहरूलाई परमेश्वरले के भन्नुभयो थाहा छ? Matthew chapter 23 verse 27 देखि 34 सम्म हो, तर मैले कुनै सेलेक्टिभ पद पढ्नेछु समयले गर्दाखेरि। इङ्ग्लिसमा पहिला पढ्छु, Woe to you scribes and Pharisees, hypocrites, ढोङ्गी, किनकि तिमीहरू चाहिँ for you are like whitewashed tombs, which indeed appears beautiful outward, but inside are full of dead men's bones and uncleanness and all uncleanness. यो फरिसी र स्क्राइब्सलाई भनिएको वचन हामीलाई कसरी लागू हुन सक्छ ख्याल गर्नुहोस्। हामी पनि त्यही बाटोमा पर्न सक्छौँ। कारण प्रुफ मत्ती 6:8 येशूले के भन्नुभयो? तिमीहरू प्रार्थना गर्दा ढोङ्गीहरू जस्तो नगर। हालेलुया। त्यसर्थ फरिसीहरूको प्रार्थनामा पनि समस्या थियो, प्रभुले स्वीकार्न नसक्ने थियो त्यो प्रार्थनाहरू। यसै कारण उहाँले भन्नुहुन्छ तिमीहरू प्रार्थना गर्दाखेरि यसरी गर, तर तिमीहरूले ढोङ्गी जस्तो नगर, फरिसीहरू जस्तो नगर। हामीले प्रार्थना पनि ढोङ्गी जस्तो गर्न सक्छौँ भने हामी ढोङ्गीको जीवन पनि बिताउन सक्छौँ, हो कि होइन? यस, यस। उनीहरूको जीवनको समस्या के थियो सुन्नुहोस्, किन परमेश्वर उनीहरूलाई ढोङ्गी भन्नुभयो, हिपोक्रेट्स भन्नुभयो। 28. Even so you also outwardly appear righteous to men, but inside are full of hypocrisy and lawlessness. किन स्क्राइब्स र फरिसीहरूलाई परमेश्वरले तिमीहरू चाहिँ चुनले पोतेको, बाहिरबाट चुन लगाएको छ, सेतो पेन्ट लगाएको छ, सुन्दर छ बाहिरबाट, तर भित्र चाहिँ के छ? Full of bones and uncleanness, हड्डीहरू र सबै अशुद्ध कुराले भरिन्छ चिहान, हो कि होइन? हामी भित्र पसेका छैनौँ, तर पस्न पनि मन छैन, किनकि के हुन्छ थाहा छ, हो कि होइन?
चिहान चाहिँ बाहिरबाट यति राम्रो, आजको भाषामा भन्दा मार्बल लगाएर होइन, येशूको बेलामा त चुनको जमाना थियो, उहाँले चाहिँ चुन लगाएको सेतो चिहान जस्तो, बाहिर चाहिँ सर्लक्कै वाउ सो ब्युटिफुल मार्बल लगाएर, तर त्यसको भित्र के हुन्छ? बोन्स, हड्डीहरू र सबै अशुद्धता, अल अनक्लिनिनेसहरू हुन्छ, हो कि होइन? यसको अर्थ हामीलाई के लागू भयो? फरिसीहरूलाई भन्नुहुन्छ तिमीहरू बाहिरबाट मान्छेले हेर्दा, केले हेर्दा? मान्छे, परमेश्वरको अगाडि होइन। उनीहरू मानिसको सामु चाहिँ के देखा पर्छन्? एकदम धार्मिक। आइयो सिधा हेभेन जब ताइदियो अहिले अल्ल ताकिएको त नारो खाबो कुनै मान्छेको सामु, तर भित्र चाहिँ पुरै ढङ्गीपन र फोहोर, लोलेसनेस भनेको परमेश्वरको वचन नमान्नेलाई, आज्ञा पालन नगर्नेलाई चाहिँ लोलेसनेस भन्छ। लो भनेको कानुन, परमेश्वरको वचन आज्ञा पालन नगर्ने त्यसलाई चाहिँ लोलेसनेस भन्छ। र उनीहरूको गन्तव्य के रहेछ हेर्नुहोस् त 30 मा, serpent, brood of vipers, how can you escape the condemnation of hell? उनीहरूलाई चाहिँ लाग्थ्यो हामी सिधै स्वर्ग जान्छौँ। कसरी थाहा छ? साउलको जीवन हेर्नुहोस् न, ऊ आफूलाई यति धार्मिक ठान्थ्यो कि क्रिस्चियनहरूलाई सहनै सक्थेन, उसले मार्दै हिँड्थ्यो। साउल पनि फरसी थियो, यही ढङ्गी फरसी थियो। साउल पनि फरसी हो, एउटा फरसी हो त्यो। उसको जीवन हेर्नुहोस्, पहिलाको जीवन र पछिको जीवन। पहिला ऊ आफ्नो धार्मिकतामा थियो भने पछि गएर ख्रीष्टको धार्मिकतामा जिउँदछ र ऊ आफैलाई चाहिँ उसले केही पनि नभएको ठान्दछ। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? बुझ्दै हुनुहुन्छ? किन परमेश्वरले ढोङ्गीहरू र फरिसीहरूलाई तिमीहरू चाहिँ चुन घसेको चिहान जस्तो भन्नुभएको छ? किनकि चिहान बाहिरबाट हेर्दा राम्रो हुन्छ। आजका चिहानहरू हेर्नुहोस् त, मार्बल लगाएर आयो त्यहीँ गएर घर बनाउँछ जस्तो होइन, तर भित्र के छ? लास छ, सबै अशुद्धताहरू छ भित्र, सबै फोहोरहरू छ। र यदि हाम्रो जीवन पनि त्यस्तै छ भने बाहिर मान्छेले हेर्दा वाउ कति राम्रो, तर एक्लोपनमा हुँदाखेरि शैतान पनि डराउने, हात आफ्नै त मोइ पनि खतरा छ। जस हाँसो गरेको ल, जस हाँसो गरेको। हामी त्यस्तो जीवन जिएका छौँ भने नि ढोङ्गी जीवन जिएका छौँ, हिपोक्रेसी। हाम्रो क्रिस्चियन जीवन भनेको एउटा मात्रै जीवन हो, त्यो चाहिँ भित्र जे छ बाहिर पनि त्यही। आमेन। भित्र पवित्र हुनु पर्यो, बाहिरी जीवन पनि पवित्र जिउनु पर्यो। आमेन। त्यो हो क्रिस्चियन लाइफ। यदि हामी दुईटा जीवन जिउँछौँ भने आहा, हामी नयाँ गरी जन्मिएका छैनौँ। एउटा चर्चमा म गएको थिएँ, टोयलेट लाएर पिसाब गर्न गएको त पिसाब गर्ने ठाउँमा सुर्ती निकालेर फालेर छन् विश्वासीले, चर्चभित्र पस्न लागेको छु भनेर। त्यो विश्वासले किन बुझ्दैन यो भवन परमेश्वरको मन्दिर होइन, यो हो परमेश्वरको मन्दिर। यदि यो खाएर मण्डलीभित्र यो भवनभित्र आउन डराउँछौ भने झन् यो परमेश्वरको मन्दिरभित्र हाल्न किन डराउँदैनौ हामी? किन डराउँदैनौ हामी? एक कुरा। र दोस्रो कुरा, तिमीहरू परमेश्वरको मन्दिर हो जो पवित्र छ, बाइबलले भनेको छ। हामी पवित्र जीवन जिउनु पर्छ। आमेन। मानिसले देख्ने पवित्र होइन, परमेश्वरले देख्ने पवित्र जीवन जिउनु पर्यो। हालेलुया। परमेश्वरले कहाँ देख्नुहुन्छ? रातको 12 बजे देख्नुहुन्छ, दिउँसोको 12 बजे देख्नुहुन्छ, जङ्गलभित्रको देख्नुहुन्छ, कोठाभित्रको देख्नुहुन्छ। त्यो बेलाको पवित्रता चाहियो। हालेलुया। सन्डेको पवित्रता होइन, सन्डेको पवित्रता होइन। परमेश्वरको सामु केही कुरा लुकिएको हुँदैन। मेरो पिता तपाईँलाई बोलाउनु हुने पिता हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भने छोराछोरी अपवित्र जीवन जिउन सुहाउँछ? सुहाउँछ? तपाईँले परमेश्वरलाई मेरो बाबा भन्नुहुन्छ भने हामी उहाँको पाइलामा हिँड्दैनौँ भने हामी छोरा बन्यौँ त? बनेनौँ, बनेनौँ हामी। मेरो मण्डली परिवारलाई यो हृदयमा लेखेर राख्नुहोस् प्लिज। कुनै सन्डेमा तपाईँ चर्चमा आउँदा कुनै मान्छेहरू बाहिरको मान्छे आएर यो पुलपिटमा आएर लाल बहादुरको ढक्कन टक्क खोलेर अनि त्यहाँ चटनीहरू बनाएर टक्क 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 लाल बहादुर दिइरहेछन्, तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ त्यो देख्दाखेरि? हजुर, नराम्रो लाग्छ।
जब यो परमेश्वरको मन्दिरै होइन, यो भवनभित्र त्यो भएको देख्दा तपाईँहरूलाई नमजा लाग्छ हो। यदि हामीलाई यो इँटा र बालु हातले बनाएको भवनभित्र त्यस्तो देख्दा नमजा लाग्छ भने जो परमेश्वरको मन्दिर जसको लागि उहाँ बलिदान हुनुभयो त्यसको भित्र गोर्खा बहादुर र लाल बहादुर हाल्दा परमेश्वरलाई कति मन दुख्ला, हो कि होइन? कति मन दुख्ला परमेश्वरलाई। त्यति मात्रै होइन, हामीलाई फोहोर गराउने कुरा भित्र जाने कुरा मात्रै होइन, तर हृदयबाट आउने फोहोर कुराले, व्यभिचारका सोचहरू, रिस, डाहा, लोभ, लालच, ईर्ष्या, झगडालुपन, यी सबै कुराले हामीलाई फोहोर तुल्याउँछ। यी कुराले फोहोर भयो भने परमेश्वर कति दुखित हुनुहुन्छ होला। यसै कारण एफिसीको पुस्तकले भन्छ, पवित्र आत्मालाई दुखित नतुल्याऊ। हालेलुया। हामी कस्तो जीवन जिएका छौँ? यदि हामी सदुसी र फरिसी जस्तोको जीवन जिएका छौँ भने येशूले उनीहरूलाई के भन्नुभयो? के भन्नुभयो? चुनले पोतेको चिहान। बाहिर हेर्दा राम्रो तर भित्र चाहिँ फोहोरै फोहोरले भरिएको छ, अशुद्धताले भरिएको छ, कल र झगडा कलहले झरेको छ, भरिएको छ, लोभ, डाहा, ईर्ष्या, लालचले भरिएको छ। बाइबलले भन्छ सबै अशुद्धता भरिएको हुन्छ त्यो चिहानभित्र। हामीले यो परमेश्वरको मन्दिरलाई चिहान बनाएका छौँ कि परमेश्वरको मन्दिरलाई मन्दिर बनाएका छौँ? मण्डली परिवार, my dear youths, this is a loving voice. तपाईँले आफ्नो शरीरलाई चिहान बनाउनु भएको छ कि पवित्र आत्माको मन्दिर बनाउनु भएको छ तपाईँको शरीर? यहाँ सबै हाम्रो आमा बुवाहरू जतिजना हुनुहुन्छ, म लगायत यो परमेश्वरको मन्दिरलाई मैले चिहान बनाएको छु कि मन्दिर बनाएको छु? मन्दिर र चिहानमा के फरक हुन्छ? धेरै फरक हुन्छ। चिहानमा लास हुन्छ, तर मन्दिरभित्र जिउँदो बलिदान हुन्छ। हालेलुया। यसै कारण रोमी 12 भन्छ, तिमीहरूको शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गरिदियो। हालेलुया। जो चाहिँ पवित्र र ग्रहण योग्यको छ। आमेन। मन्दिरभित्र जिउँदो बलिदान हुन्छ, जिउँदो शरीर हुन्छ, तर चिहानमा लासहरू हुन्छ। मन्दिरभित्र चाहिँ सुगन्धित धूप परमेश्वरलाई निरन्तर चढाइरहेको हुन्छ, चिहानमा चाहिँ गन्ध हो कि होइन? तपाईँको हृदयभित्र सुगन्धित धूप आउँछ कि त्यो गन्ध वाक वाक आउने गन्ध आउँछ भित्रबाट? हामी मन्दिर हो कि चिहान हो? परमेश्वरले हामीलाई मन्दिर बनाउन चाहनुहुन्छ। हालेलुया, प्रेज the Lord. तपाईँ र ममा बास गर्न चाहनुहुन्छ। स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परमेश्वर तपाईँ र ममा बास गर्नु भनेको सानो कुरा हो। नागाल्यान्डको चिफ मिनिस्टर नेफ्यू रियो आज म तपाईँको घरमा आउँछु भन्यो भने तपाईँ पागल हुनुहुन्छ कि नै? खुसीले हुनुहुन्छ कि नै? उहाँ जस्तो महान व्यक्ति मेरो घरमा आउने, वाउ, I'm crazy. हो कि होइन? एउटा स्टेटको सीएम आउँदा हामी यति हर्षित हुन्छौँ भने the creator of the heaven and the earth, उहाँ तपाईँ र ममा आउने कुरा झन् कतिको गुड न्युज हो, कतिको गुड न्युज हो, ठुलो गुड न्युज हो। हामी उहाँलाई हाम्रो हृदयमा स्वागत गर्न सक्छौँ। हामी नयाँ गरी जन्मिएर, फोहोर कुराहरूलाई मारेर नयाँ जीवनमा हामी जन्मिएर। आमेन, प्रेज the Lord. आजदेखि मैले भन्दैछु, तपाईँलाई म न्याय गर्दैन, तर तपाईँ हामी आफैले परमेश्वरको वचनमा जाँचेर हेरौँ। जे कुरा हामीले त्याग्नु पर्नेछ ढिला नगरौँ। आमेन। हामी परमेश्वरको मन्दिर बनिहालौँ। Praise the Lord. परमेश्वरलाई स्वागत गरिहालौँ हाम्रो जीवनमा। उहाँ जहिले पनि हामीमा आउन रेडी हुनुहुन्छ। उहाँले भन्छ, यदि कसैले मेरो आवाज सुनेर, आज म के बोल्दैछु, परमेश्वरको आवाज हो कि होइन यो? हेलो, यो परमेश्वरको आवाज हो कि होइन? यो परमेश्वरको वचन भएपछि मैले वचन बोल्दैछु भनेपछि त्यो परमेश्वरको आवाज हो कि होइन? अब यदि कसैले परमेश्वरको आवाजलाई सुनेर अथवा परमेश्वरको वचनलाई सुनेर आफ्नो हृदय खोलिदिन्छ भने उहाँ आउँछु भन्नुहुन्छ। हालेलुया। उहाँलाई हाम्रो हृदयको मन्दिर बनाऊ। मेरो जवानहरू, तपाईँ र मैले आफ्नो शरीरलाई परमेश्वरको मन्दिर बनाऊ। कति ग्रहण योग्य हुनेछ त्यो जीवन। तपाईँलाई परिवारले कति राम्रो ग्रहण गर्नुहुनेछ, मण्डलीले तपाईँलाई कति राम्रो ग्रहण गर्नेछ, समाजले तपाईँलाई कति राम्रो ग्रहण गर्नेछ यदि तपाईँले आफ्नो शरीरलाई परमेश्वरको मन्दिर तुल्याउनु भयो भने। आमेन। झन् परमेश्वरले कति साह्रो ग्रहण गर्नुहुनेछ। आमेन।
कसरी हामीलाई थाहा छ हामी मन्दिर हौँ कि चिहान हौँ भनेर? Matthew chapter 12 verse 33 ले के भन्छ भने, For a tree is known by its fruit. सबैले भन्नुहोस्, For a tree is known by its fruit. किनभने फलबाट नै रुख चिनिन्छ। किनभने फलबाट नै, सबैजनाले, किनभने फलबाट नै रुख चिनिन्छ। रुख राम्रो कि नराम्रो पात हेरेर हामी भन्छौँ होइन, उसको फललाई हेरेर भन्छौँ, हो कि होइन? अब तपाईँ र म चिहान हो कि मन्दिर हो कसरी थाहा हुन्छ हामीलाई? हाम्रो जीवनको फलद्वारा। हालेलुया। आउनुहोस् हाम्रो जीवनका फलहरू हेर्नेछौँ। यदि हामी परमेश्वरको मन्दिर हौँ भने पवित्र आत्माको फल हामी फलाउँछौँ। हालेलुया, प्रेज the Lord. पवित्र आत्मा कहाँ बास गर्नुहुन्छ अरे? हामीमा। अब यदि पवित्र आत्मा हामीमा हुनुहुन्छ भने त्यसको फल देखा पर्छ, हो कि होइन? फल देखिन्छ कि नै? देखिन्छ। यदि पवित्र आत्मा तपाईँमा हुनुहुन्छ र तपाईँ पवित्र आत्माको मन्दिर हो भने फल देखिन्छ तपाईँ र मेरो जीवनमा। हालेलुया। र के के फल हो? गलासियन्स च्याप्टर 5 verse 22 देखि लिएर तल हेर्दै जानुहोस्। तर म 22, 23 मात्रै पढ्नेछु र 24 पढ्नेछु, नेपालीमा पढौँ। तर पवित्र आत्माको फल चाहिँ सुन्नुहोस्, सुन्नुहोस्, फेरि पनि रिफ्रेस गरौँ एकचोटि। रिफ्रेस। पास्टर धेरै चिच्यायो, तपाईँको कान दुख्यो होला, त्यही भएर रिफ्रेस। हामी पवित्र आत्माको मन्दिर हो, हो कि होइन? भनेपछि पवित्र आत्मा कहाँ बास गर्नुहुन्छ? हामीमा। त्यसो भए पवित्र आत्मा हामीमा हुनुहुन्छ भने फल देखा पर्छ कि पर्दैन? अटोमेटिक, त्यो अटोमेटिक हो, त्यो अटोमेटिक हो। त्यो गाडीमा पेट्रोल छ भने गाडी चल्छ, इट्स त्यो नेचुरल हो कि होइन? हामीमा पवित्र आत्मा हुनुहुन्छ भने पवित्र आत्माको फल हाम्रो जीवनमा देख्न सुरु गर्छौँ हामी। र के के हो? Galatians chapter 5 verse 22, 23, 24 तल हेर्नुहोस्। तर पवित्र आत्माको प्रेम चाहिँ प्रेम। हालेलुया। युथ, यो प्रेम तपाईँको बोयफ्रेन्ड र गर्लफ्रेन्डको प्रेम भनेको होइन है, नझुकिनुहोस्। हाम्रो युथहरूसित बोयफ्रेन्ड गर्लफ्रेन्ड छैन होला, होइन? जसले त छैन भनेर भयो। म जाँचेर हेर्छु त्यसको फल साँचो हो कि झुटो हो भनेर। I will जज now. त्यो फललाई म खोजेर हेर्नेछु। युथहरूलाई म खोज्नेछु, गाह्रो नमान्नुहोस्। म बोयफ्रेन्ड गर्लफ्रेन्डको एगेन्स्ट होइन, तर बोयफ्रेन्ड गर्लफ्रेन्ड राखेर हामी पाप गर्न सजिलो हुन्छ। परमेश्वरले बोयफ्रेन्ड गर्लफ्रेन्ड कहिले पनि प्रमिस गर्नुभएको छैन। परमेश्वरले असल श्रीमान र श्रीमतीको प्रतिज्ञा गर्नुभएछ बाइबलमा। आमेन। So boyfriend girlfriend is out of Bible, out of Bible. जे कुरा आउट अफ बाइबल हो त्यो चाहिँ पृथ्वीबाट हो। केबाट हो? संसारबाट हो। ख्याल गर्नुहोस्। सो प्रेम, कस्तो प्रेम? अगापे प्रेम। शत्रुलाई आफू चाहिँ प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु, हाम्रो विरोध गर्ने व्यक्तिलाई प्रेम गरेर प्रार्थना गरिदिनु। हालेलुया। तपाईँ गर्नुभएको छ त्यस्तो प्रेम? यो मण्डलीभित्र आज पनि क्षमा नदिने व्यक्ति छन् भने तपाईँमा पवित्र आत्माको फल छैन। You don't have the fruit of the Holy Spirit. तपाईँको विरुद्धमा कसैले केही बोल्नुभयो भने ती कुरालाई अझै पनि भित्रै कुहाएर राख्नु भएको छ भने चिहानको जस्तो गन्ध आउनेछ। आज कतिको हृदयबाट चिहान जस्तो सुगन्ध होइन कुगन्ध आइरहेको हुन्छ, क्षमा नदिएको कारणले। यदि परमेश्वरको पवित्र आत्मा फल हामीमा छ भने नि हामी कसैको पापलाई बोकेर बस्न सक्दैनौँ, हामी क्षमा दिइहाल्छौँ। आमेन। किनकि येशूले पनि हामीलाई क्षमा दिनुभयो। आमेन। प्लिज मेरो मण्डली परिवार, यदि कसैसित लेनदेन, क्षमाको लेनदेन छ भने जानुहोस्, हात मिलाउनुहोस्, घुँडा टेकेर आँसु चुहाएर एकअर्कालाई क्षमा दिनुहोस्। तपाईँलाई म भन्छु 100 किलोको वजन बोकेको भन्दा हलुङ्गो हुनेछ तपाईँलाई। हालेलुया। ढिला नगर्नुहोस्। एफिसीले भन्छ क्रोधित हौ तर पाप नगर। कसरी? सूर्य अस्ताउन नदेऊ भनेको छ। छिटो मिलाप गर्नु पर्यो। आज बिहान भएको कुरा बेलुका हुन नदिनुहोस् भन्न खोजेको छ बाइबलले। हालेलुया। क्षमा दिइहाल्नुहोस् एकअर्कालाई। प्रेम बिना हामी परमेश्वरलाई पनि चिन्दैनौँ। 1 यूहन्ना 4:8 भन्छ परमेश्वर प्रेमी हुनुहुन्छ र प्रेम गर्दैन भने हामीले परमेश्वरलाई पनि चिनेका छैनौँ। र पवित्र आत्माको फल एउटा प्रेम हो। शत्रुलाई आफू चाहिँ प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु, आफूलाई घृणा गर्ने व्यक्तिलाई प्रेम गर्नु। हालेलुया। त्यो हो प्रेम परमेश्वरले सिकाएको। हामी त्यो प्रेममा छौँ भने पवित्र आत्मा साँच्चै पनि यहाँ हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा यहाँ हुनुहुन्छ भने त हामी पवित्र आत्माको फल हौ। हालेलुया। नेक्स्ट, आनन्द।
शान्ति। आज हाम्रा विश्वासीहरू शान्ति शान्ति भन्छौँ, तर सानो कुरा गडबडी हुने बित्तिकै सिद्धियो, पुरै सिद्धियो। घरमा पनि आगो आयो, चर्च पनि झन्ना, आज म झन्ना। शान्ति भङ्ग भयो एउटा कुराले गर्दा। परमेश्वरले दिन खोजेको शान्ति संसारले दिने जस्तो शान्ति होइन। यदि तपाईँहरूको शान्ति अझ पनि पृथ्वीको कुरामै भर पर्नुभएको छ भने अझै पनि तपाईँले ख्रीष्टको शान्तिलाई अनुभव नै गर्नुभएको छैन। ममा रोगहरू टन्न छ, तर त्यो रोगले मलाई निराशा बनाउन सक्दैन, किनकि ममा ख्रीष्टको शान्ति छ। हालेलुया। त्यो शान्ति छ भने संसारले दिने शान्ति होइन। संसारले दिने के? विद्यार्थी आज एक्जाममा फर्स्ट पायो भने पार्टी, अर्को एक्जाममा फेल भयो भने मम्मी नआउनुहोस् मेरो नजिक, चर्च जानु पर्दैन छोरी, जान्न म चर्च पनि। तपाईँको शान्ति सिद्धियो। केमा आधारित छ? संसारिक कुरामा। मैले पास हुनु राम्रो, फेल हुनु राम्रो भन्न खोजेको त होइन, तर संसारिक कुराले हाम्रो शान्ति निर्धारण गर्दैन। शान्तिको राजकुमार जो हामीमा हुनुहुन्छ त्यसले निर्धारण गर्छ। हालेलुया। तपाईँले म त्यो शान्तिमा छौँ भने पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। हालेलुया। शान्ति, आनन्द, धैर्य। कसैले केही कुरा भन्यो, उसको कुरा मुखबाट भुइँमा सिद्धिएको छैन, AK-47 fire, टट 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 टट। उसले त एउटा गोली दिएको थियो, तपाईँले त AK-47 मा कति गोली हुन्छ? एउटा म्यागजिन सिद्धिएर नि अर्को म्यागजिन पनि लोड गरेर टट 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 दिन थाल्छौ। बोलीको बाइबलले के भन्छ? सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा त झन् निभ्न लागेको धिमा। हालेलुया। धैर्य, सहन सक्ने, धैर्यता, सहन सक्ने। हाम्रो परमेश्वर कति धैर्य हुनुहुन्छ थाहा छ? आजसम्म उहाँ धैर्य भएर एउटा आत्मा पनि नाश नहोस् भनेर उहाँ रोकिराख्नु भएको छ। त्यो हो परमेश्वरको धैर्यता। आमेन। हामी पनि अन्तिमसम्म धैर्यमा हुनुपर्छ। यदि धैर्यता हामीमा छ भने साँच्चै पनि हामी परमेश्वरको मन्दिर हौँ। हालेलुया। धैर्य, भलाइ, राम्रो काम, विश्वासता, विश्वास, सबै कुरामा विश्वास राख्ने, नम्रता। हेलो, हाम्रो विश्वासीहरू कतिजना नम्रता हुनुहुन्छ? तपाईँको बोलीलाई थाहा हुन्छ हैन? मैले भन्छु मेरो विश्वासीलाई म 60% पढिहाल्छु। के के द्वारा अरे भन्नुहोस् त प्लिज, रिभिजन हो यो। दाँत 20%, आँखा 20%, किनकि सबै रोगहरू चाहिँ आँखाले देखाउँछ हो कि होइन? डक्टरले गएर आँखा चेती चेती यसरी हेर्छ, किन? आँखाले रोग देखाउँछ नि त। तपाईँहरूको आत्मिक रोग पनि आँखाले देखाउँछ। र त्यसपछि बोली, शब्द, शब्दबाट 20%। किनकि बाइबलले के भन्छ? जो कुराले भरिएको छ त्यही कुरा त्यसले बोल्छ। संसारको नियम के छ थाहा छ? ताइ तु आयो मन दिएको पनि नराखे अहिले कोइदे बेसी सफा मन। बाइबलले त भन्छ बेसी लेत्रा मन। किन? जे कुरा मानिसलाई भरिएको छ त्यही कुरा उसले बाक्छ मुखबाट, हो कि होइन? संसारको ढाँचा र परमेश्वरको ढाँचा धेरै फरक छ। ताइ त्यो बेसी मन सफा, परमेश्वरले भन्नुहुन्छ उसको हृदयमा फोहोरै फोहोर भरिएको छ, त्यही भएर बोल्छ। नम्रता हामी कतिको छौँ? मभन्दा सानो बच्चाले आएर केही कुरा मलाई बोल्यो भने म कतिको धैर्य हुन सक्छु कि हिजो अस्तिको बच्चा? नम्रता छैन। हामी कतिको नम्र हुन सक्छौँ? बाइबलले के भन्छ थाहा छ? एक पत्रुसले परमेश्वरले नम्रलाई अनुग्रह दिनुहुन्छ तर घमण्डलाई नफरत गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। आमेन। कतिको नम्र हुनुपर्ने थियो येशूको जीवनमा हेर्नुहोस्, चेलाको खुट्टा धुनुभयो उहाँले। हालेलुया। चेलाको खुट्टा धुनुभयो, आफूलाई इन्कार गर्ने व्यक्तिको खुट्टा धुनुभयो, आफूलाई क्रुसमा टङ्ग्याउने व्यक्ति इस्कारियोत यहूदाको खुट्टा धुनुभयो। यो हो नम्रता। छ त्यो नम्रता हामीमा? तपाईँको शब्दले बताउँछ कतिको नम्रता हुनुहुन्छ भनेर, हाम्रो व्यवहारले जनाउँछ हामी कतिको नम्रतामा छौँ भनेर। मेरो गाडी ढिलो भयो। नम्रता स्वयं हुनुपर्छ, सेल्फ कन्ट्रोल, सेल्फ कन्ट्रोल, आफूले कन्ट्रोल गर्न सक्ने। जन जस्ट एक्जाम्पल है, कारण भन्नुहोस् तपाईँले मेरो एक्जाम्पल भयो होइन। आज साथीले काम, आज चाहिँ चर्च नजाउँ र गएर उता गएर के के आज त लालबहादुर खोलिहालौँ, तर तपाईँले भन्नुहुन्छ नो, सेल्फ कन्ट्रोल, किनकि म ख्रिस्टको हुँ, I will control from that desire. Amen. Say no, that self control. खराबीलाई नो भन्नु नै that self control. आमेन। रिस उठ्छ नो भन्नु नै सेल्फ कन्ट्रोल हो। जसले आफूलाई सेल्फ कन्ट्रोलमा राख्दैन, आफ्नो रिसलाई क्रोधलाई सेल्फ कन्ट्रोलमा राख्दैन, उसलाई पवित्र आत्माको बप्तिस्माको खाँचो छ। स्वयं हुनु यस्ता कुराहरूका विरोधमा कुनै व्यवस्था छैन। हालेलुया। किनकि उसलाई पवित्र आत्माले डोर्याएको छ। आमेन। किन यस्तो व्यक्तिलाई व्यवस्थाले रोकाउँदैन? किनकि उसलाई पवित्र आत्माले डोर्याउनु भएको छ, व्यवस्थाले होइन। हालेलुया, आमेन। अरू पनि धेरै कुराहरू छन्, तर म काट्छु, अगाडि जाँदैछु। फ्रुट अफ the flesh. अब हामी चिहान हौँ भनेर कसरी जान्ने? चिहान हौँ भनेर हामी कसरी जान्ने? Now the work of the flesh are. अहिले हामीले आत्माको फ्रुट हेऱ्यौँ, हो कि होइन? जो परमेश्वरमा हुनुहुन्छ, आत्मा छ, उसमा चाहिँ के को फल फल्छ? पवित्र आत्माको फल। जसमा परमेश्वर हुनुहुन्न, जो परमेश्वरको मन्दिर होइन, उसबाट के को फल फल्छ? शारीरिक अभिलाषाका फलहरू फल्छन्। के को फलहरू? शारीरिक फलहरू फल्छ। अब आउनुहोस्, के के हुन् ती फलहरू? यीद्वारा हामी जान्छौँ कि हामी मन्दिर हो कि चिहान हौँ भनेर। नेपालीमा सिधै पढाउ, Galatians chapter 5 verse 19 to 21। पापमय स्वभावका कुराहरू, पापमय, सुन्नुहोस्, यो पवित्र मन्दिरको कुरा हो होइन? मन्दिर चाहिँ के हुनु पर्यो? पवित्र हुनु पर्यो, किनकि तिमीहरू पवित्र छौ। अब चाहिँ चिहानबाट के आउँछ? कामहरू प्रत्यक्ष छन्, प्रत्यक्ष देखिन्छ। हामी पनि एकअर्कामा देख्न सक्छौँ यी कुराहरू। तपाईँले ममा पनि देख्न सक्नुहुन्छ यदि यी कुरा छन् भने। यी नै हुन् व्यभिचार। एक नम्बर व्यभिचार। बाइबलमा हेब्रू 13:4 भन्छ दुर्याचारी र व्यभिचार। प्लिज म क्लियरिफाई गरौँ। Youth who are not married, यदि बिफोर म्यारेज सेक्सुअल रिलेसनसिपमा बस्नुभयो भने त्यो फोर्निकेसन हो र इक्वल सिन हो। त्यो व्यभिचारको बराबर पाप हो। त्यो दुईटै नर्कको योग्यको पाप हो। कसको योग्यको? नर्कको योग्यको पाप। र व्यभिचार चाहिँ म I'm already married, मेरो घरमा श्रीमती हुँदा हुँदा बाहिर गएर सम्बन्ध जोड्यो भने त्यो व्यभिचार हो मेरो लागि। सो विवाहित र अविवाहित हामी दुवैजना त्यो पापबाट अलग बस्नुपर्छ। आमेन। व्यभिचार, अपवित्रता, अपवित्रता हरेक कुराको, देखाइको अपवित्रता, सोचाइको अपवित्रता, खाइको अपवित्रता, सबै कुराको अपवित्रताबाट हामी अलग हुनु पर्यो। आमेन। यदि हामी अपवित्रतामा छौँ भने हामी मण्डलीको ख्रिस्टको मन्दिर सायद होइनौँ। लम्पटपन, लम्पटपन भनेको के हो? यो शब्द it's so wonderful. संसारमा जता गए त्यतै ठिक्क लम्पटपन। लाल बहादुरसित गए लाल बहादुरै बनिदिने, गुटका बहादुरसित गए गुटका बहादुर नै बनिदिने। लम्पटपन, लम्पटपन। मूर्ति पूजा, मूर्ति पूजा परमेश्वरलाई मन पर्दैन। मूर्ति पूजा दुई प्रकारको हुन्छ, एउटा चाहिँ भौतिक मूर्ति, एउटा चाहिँ हृदयको मूर्ति। कोलोसी 3:5 भन्छ हाम्रो हृदयका पाप पनि हाम्रो लागि त्यो मूर्ति पूजा हो। ख्याल गर्नुहोस्, यो दुईटै मूर्ति पूजाबाट अलग हुनु पर्यो। मूर्ति पूजा, मन्त्रतन्त्र, के मन्त्रतन्त्र, दुश्मनी छ, दुश्मनी कसैसित पश्चाताप गरिहालौँ, झै झगडा छ पश्चाताप गरिहालौँ, ईर्ष्या छ पश्चाताप गरिहालौँ, क्रोध छ पश्चाताप गरिहालौँ, ढिला नगरौँ, स्वार्थपन छ पश्चाताप गरिहालौँ, फुट छ फुट, डिभाइड, मण्डलीमा पनि दुई भाग गरिदिने, आमा र आमा अलग, बाबा अलग, अथवा आमाको बिचमा अलग, बाबाको बिचमा अलग, युथको बिचमा अलग, फुट ल्याउँछौँ, पश्चाताप गरिहालौँ, हामीले पश्चाताप गरिहालौँ। गुटबन्दी, गुटबन्दी भनेको पार्टी बनाउने, चर्चमा पनि ऊ चाहिँ मेरो साथी, ऊ चाहिँ होइन, ऊ चाहिँ मेरो साथी, ऊ चाहिँ मेरो होइन, गुटबन्दी, पश्चाताप गरिहालौँ। डाह, पिकटपन, पिकटपनको विषयमा एक दिन हामी वचन मात्रै सुन्नेछौँ। रक्सी खाएर कसरी हामी परमेश्वरको मन्दिरको विरोधमा पाप गर्छौँ, हामी त्यो कुरा हामी एक दिन हेर्नेछौँ। अनि के हो यो? अश्लील, अश्लील, अश्लील भनेको वाचिङ पोर्नोग्राफी, त्यो अश्लील हो, अश्लील भिडियो भन्छ, हो कि होइन? अश्लील चित्र हेर्नु, अश्लीलता। अनि के हो त्यसपछि? मोज मजा, मोज मजा, मोज मजा मनपर्छ हामीलाई? ख्याल गर्नुहोस्, संसारिक मोज मजामा नजाऊ, आत्मिक मोज मजामा जाऊ। हालेलुया। अनि त्यसपछि के छ? र यस्ता अरू पनि धेरै छन्, हामी बिस्तारै बाइबलमा हेर्दै जाउँला। यस्तोमा हामी छौँ भने हामी परमेश्वरको राज्यको हकदार हुने छैनौँ, बन्ने छैनौँ। किन? किनकि हामी मन्दिर होइनौँ, परमेश्वरको चिहान हौँ। यसै कारण परमेश्वरको राज्यको हकदार हुने छैन। Faith without work is dead. हाम्रो स्क्रिप्चर रिडरले पढ्नुभयो, विश्वास बिना, काम बिनाको विश्वास मरेको हो। के हो?
विश्वास बिनाको काम मरेको हो। आज तपाईँले विश्वास गरेर बप्तिस्मा लिँदै हुनुहुन्छ, तर तपाईँको विश्वास मरेको विश्वास हो कि जिउँदो विश्वास हो, तपाईँको कामले हामी देख्नेछौँ। हामी यहाँ जतिजना छौँ, तपाईँ र मेरो विश्वास कस्तो विश्वास हो? मृत्युको विश्वास हो कि जीवनको विश्वास हो? हामी तपाईँको कामबाट थाहा पाउँछौँ, तपाईँले मलाई मेरो कामबाट थाहा पाउनुहुनेछ। एक्जाम्पल, रक्सी खानु हुँदैन, हामी विश्वास गर्छौँ, हो कि होइन? तर खान्छौँ। मेरो विश्वास मरेको छ कि छैन? मरेको छ। व्यभिचार गर्नु हुँदैन, किनकि बाइबलले भन्छ do not commit adultery. व्यभिचार गर्नु हुँदैन थाहा छ, तर व्यभिचार गर्छ भने यो विश्वास मरेको हो कि जिउँदो हो? मरेको हो। हामीमा जिउँदो विश्वास छ कि मरेको विश्वास छ? हामी जिउँदो विश्वासमा रहौँ। आमेन। जिउँदो विश्वास भनेको जे कुरालाई हामी विश्वास गरेको छौँ त्यो कुरा अनुसार चल्ने। आमेन। अब्राहमले, ख्याल गर्नुहोस्, यो एउटा डक्ट्रिन पनि हो, कामले मुक्ति पाउँछ कि विश्वासले भन्ने कुरा। हेर्नुहोस्, मुक्ति विश्वासद्वारा हो, तर हाम्रो विश्वासलाई प्रमाणित कामले गर्छ। आमेन। मरेको विश्वास हो कि जिउँदो विश्वास हो भनेर प्रमाणित केले गर्छ? कामले गर्छ। सुन्नुहोस्, तपाईँहरूमा एउटा हेल्दी म्यान, स्वस्थ मानिस हुनको लागि कतिवटा खुट्टाको खाँचो छ? कतिवटा खुट्टाको खाँचो छ? म यदि लामो यात्रा गर्न चाहन्छु भने कतिवटा खुट्टाको खाँचो छ? दुईटाको। मेरो र तपाईँको विश्वासको जीवन यो दुईटा खुट्टालाई याद गर्नुहोस्। तपाईँहरूमा मुक्ति विश्वासद्वारा पायो, राइट लेग। आमेन। हामी हिँड्दाखेरि पहिला राइट लेग अगाडि गर्छौँ, हो कि होइन? हाम्रो salvation by faith. Praise the Lord. अब यो फेथलाई चाहिँ कन्फर्म कामले गर्नु पर्यो। हालेलुया। विश्वास, विश्वास अनुसारको काम, विश्वास, विश्वास अनुसारको काम, यो होस् healthy man. Praise the Lord. तर आज हाम्रा विश्वासीहरू एक खुट्टे भएका छन्, एक खुट्टे। कति इन्चसम्म हिँड्नुहुन्छ? विश्वास छ, काम छैन। विश्वास त गर्छ तर विश्वास अनुसारको काम गर्दैन। एक खुट्टे, वान लेग विश्वासी। हाम्रो विश्वास मरेको विश्वास नहोस्, कामले प्रमाणित गरेको होस्। आमेन। अब्राहमले विश्वास गरे, के विश्वास गरे? बुढेसकाल 100 वर्षमा जन्मेको एउटा मात्रै छोरो थियो, परमेश्वर बलिदान दिए भन्नुहुन्छ। अब बल्ल बल्ल दाँत झरेपछि पाएको बच्चा बलिदान दिए। तर उसलाई विश्वास थियो, प्रभुले यदि उसलाई 100 वर्षको उमेरमा दिन सक्नुहुन्छ भने उहाँले फेरि पनि दिन सक्नुहुन्छ। यसै कारण उहाँ तयारी हुनुभयो। के भयो? विश्वास पहिला र कामलाई। हालेलुया। तपाईँ र मेरो विश्वास र काम सँगै हिँड्नुपर्छ, नत्र भने तपाईँहरूमा मरेको विश्वासी हुनेछ। आमेन। तपाईँलाई थाहा छ वचनले के भन्छ? तिमीहरू विश्वास गर्छौ, गुड, भेरी गुड, तर भूत आत्मा पनि डराउँछ र थुरथुर्ती काम्छ। तपाईँ र मेरो विश्वास र भूत आत्माको विश्वासमा there should be a difference. आमेन। मैले के भन्छु, विश्वासी नभनौँ आफैलाई, किनकि शैतान पनि विश्वासी हो, परमेश्वरलाई विश्वास गर्छ, ऊ परमेश्वर हो भनेर। येशूले हामीलाई चेला बनाउन चाहनुहुन्छ, विश्वासी होइन। आमेन। आज भूत आत्मा पनि परमेश्वरसित थरथर्ती काम्छ विश्वासले, किन? उहाँ परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ, थुरथुर्ती काम्छ। तर आज हाम्रो विश्वासीहरू लाल बहादुर लिँदा काम्दैन हात, काम्दैन हात। यदि तपाईँ परमेश्वरको मन्दिर हो भने लाल बहादुर लिँदा हात काम्छ, भित्र जाँदैन, बरु तल झार्नुहुनेछ तपाईँले। आमेन। के भन्दैछु बुझ्दै हुनुहुन्छ? साथीभाइले पापमा बोलायो पाप गर्नलाई, तपाईँको खुट्टा थरथर्ती काम्नुपर्छ यदि तपाईँ परमेश्वरको मन्दिर हो भने। तर हाम्रो विश्वासको हात पनि काम्दैन, खुट्टा पनि काम्दैन। हाम्रो विश्वासमा त बरु शैतानकै विश्वास ठुलो छ होला सायद, होइन पास्टरज्यू? ऊ त थरथर्ती काम्छ नि त। शैतानको भन्दा हाम्रो विश्वास ठुलो हुनुपर्छ। कसरी? विश्वासलाई कामले प्रमाणित गरेर। आमेन। विश्वासलाई कामले प्रमाणित गरेर। आज तपाईँहरूको विश्वासलाई हामी कामबाट हेर्नेछौँ। हालेलुया। सातजना बुझ्दै हुनुहुन्छ? तपाईँको विश्वासलाई हामी कामद्वारा थाहा पार्नेछौँ, तपाईँले साँचो विश्वास गर्नुभएको छ कि नै भनेर। कन्क्लुसन, अन्त्य गर्नु पर्यो। परमेश्वर हाम्रो मन्दिर, परमेश्वरको मन्दिर हामी हो भनेपछि हाम्रो शरीरले हामी उहाँलाई महिमा गर्नु पर्यो। आमेन। यसै कारण शरीरमा परमेश्वरको महिमा गर। आमेन। यो शरीरले के के गर्छ? खान्छ, पिउँछ, लगाउँछ, हिँड्छ, यस सबैद्वारा परमेश्वरको महिमा हुनु पर्यो। आमेन। आमेन। हजुरले जे गर्नुहुन्छ आफ्नो शरीरबाट परमेश्वरको महिमा गर्नु पर्यो। यसै कारण 1 कोरिन्थी 10:31 भन्छ, तिमीहरू जे खान्छौ यसै कारण, अब बुझ्यौ के कारण? किनकि परमेश्वरको हामी मन्दिर भएको कारणले। हालेलुया। परमेश्वर हामीमा वास गर्नुहुन्छ भन्ने कुरा थाहा भएको हुनाले, हामीलाई पवित्रताको कारण उहाँलाई बोलाउनु भएको छ भन्ने कुरा थाहा भएको हुनाले अब हामी जे खान्छौँ, जे पिउँछौँ अथवा जे सुकै गर्छौँ त्यसमा हाम्रो जागिर हुन सक्छ। हाम्रो जागिर पनि परमेश्वरलाई महिमा दिने जागिर गर्नुपर्छ। ल, यदि तपाईँको काम परमेश्वरलाई महिमा दिने जागिर छैन भने प्लिज त्यो काम छोड्नुहोस्।
अर्को कामको लागि प्रार्थना गर्नुहोस्। जेसुकै गर्छौँ परमेश्वरको महिमाको लागि। आमेन। युथ स्कुल जानुहुन्छ, टिचिङ गर्नुहुन्छ, प्रभुको महिमाको लागि टिचिङ गर्नुहोस्। आमेन। परमेश्वरको राज्य बोकेर जानुहोस्। हामीले यो कुरामा हेरिसकेका थियौँ। म छिटो जाँदैछु। रोमी 6:4 यसै कारण बप्तिस्माद्वारा, के द्वारा? कतिजना बप्तिस्मा लिनुभएको छ हात उठाउनुहोस्। म कन्क्लुसन गर्दैछु, नआत्तिनुहोस् ल, मेरो टाइम सिद्धिएको छैन। हुन्छ, धन्यवाद छ, डाउन गर्नुहोस्। यसै येशू हाम्रो लागि क्रुसमा मरेर उहाँ गाडिनु भयो। आज बप्तिस्माको अर्थ हामी पनि ख्रीष्टसितै पापमय स्वभावको लागि हामी गाडिनु पर्यो। आमेन। हाम्रो पापहरूलाई हामी त्याग्नु पर्यो, गाड्नु पर्यो, पापलाई हामी मार्नु पर्यो हाम्रो शरीरबाट। र जसरी ख्रीष्टलाई परमेश्वरको महिमाद्वारा उहाँलाई बिउताउनु भयो, पुनरुत्थान गर्नुभयो, त्यस्तै गरी तपाईँ र म पनि त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया। नयाँ जीवनको मार्गमा हिँड्नुहोस्। हामी सबै नयाँ जीवनको मार्गमा हिँडौँ। कस्तो नयाँ जीवन? पुरै नयाँ सृष्टि। हालेलुया। मेरो आँखा मात्रै नयाँ भएर हुँदैन, हृदय पनि नयाँ हुनु पर्यो, मुख पनि नयाँ हुनु पर्यो, हरेक कुरा नयाँ हुनु पर्यो। त्यो नयाँ सृष्टि ख्रीष्ट येशूले दिनुहुन्छ। आमेन। Praise the Lord. अन्तिममा यो दुईटा वार्निङ, तपाईँ र म ख्रीष्टको क्रुसको शत्रु नबनाऊ। के नबनाऊ? ख्रीष्टको क्रुसको शत्रु नबनाऊ। हाम्रो कामले हामी शत्रु बन्नेछौँ ख्रीष्टको, यदि हामी उहाँको विरोधमा गर्छौँ भने। के भनेको छ फिलिपी 3:19ले के भनेको छ? सरी 18ले के भनेको छ? तपाईँले जे खानुहुन्छ, जे पिउनुहुन्छ, जे बोल्नुहुन्छ, त्यसले हामी क्रुसको शत्रु नबनाऊ, तर हामी क्रुसलाई बोकेर हिँड्ने व्यक्ति बनाऊ। हालेलुया। Carry your cross and follow me. र हेब्रू 6:6 म एकदम नै दौडिएको छु, किनभने सेकेन्ड भाग मात्र म पढ्छु, रातो तपाईँ हेर्न सक्नुहुन्छ। किनभने तिनीहरूले आफ्नो खातिर, कसको खातिर? आफ्नो खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा, क्रुसिफाई हिम अगेन भन्दछ, क्रुसिफाई हिम अगेन। ख्रीष्टलाई त्यो बेलामा शत्रुहरूले क्रुसमा टँगाए, तर ख्रीष्टले आफ्नो जीवन आफै अर्पण गर्नुभएको हामीलाई थाहा छ, नत्र कसैले उहाँलाई छुनु पनि सक्दैन। उहाँ त स्वर्ग र पृथ्वीको मालिक हो। त्यो बेलामा मानिसले ख्रीष्टलाई क्रुसमा चढाए, तर आज फेरि पनि हामी उहाँलाई क्रुसमा चढाउँछौँ। कसरी थाहा छ? ब्याकस्लाइड भएर। यो पद चाहिँ if they fall away. आज परमेश्वरको यो पवित्र मार्गबाट यदि हामी चाहिँ पछाडि हट्छौँ र पाप गर्छौँ भने हामीले ख्रीष्टलाई फेरि दोबारा we crucify him again. कसको लागि? आफ्नै खातिर, आफ्नै खातिर। येशू चाहिँ संसारको खातिर क्रुसिफाई हुनुभयो। के को खातिर? संसारको खातिर। तर तपाईँ र म ख्रीष्टलाई किन क्रुसिफाई गर्छौँ फेरि? आफ्नो खातिर। त्यति मात्रै हो र? होइन, अझै डरलाग्दो कुरा के छ थाहा छ? आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि फेरि क्रुसमा टाँग्छन् र खुल्ला खुल्ला उहाँको अपमान गर्छन्। मेरो विश्वासी जनहरू, हामी यदि ख्रीष्टको मन्दिर हो भने हामीले कहिल्यै पनि ख्रीष्टलाई फेरि क्रुसमा चढाउने छैनौँ, तर उहाँको क्रुसलाई बोकेर हिँड्नेछौँ। आमेन। यदि हामी ख्रीष्टको मन्दिर हो भने हामी उहाँलाई ओपन बेइज्जत गर्ने छैनौँ, खुल्लम खुल्ला बेइज्जत अपमान गर्ने छैनौँ हामी उहाँलाई। आज कति मान्छे क्रिस्चियन भन्छन्, मुखले प्रभु प्रभु भन्छन्, तर उनीहरूको कामले दिन दिन ख्रीष्टलाई क्रुसमा टँगाएको टँगाइ छन् र दिन दिन ख्रीष्टलाई बेइज्जत गराएको गराइ छन्। प्लिज, हामी ख्रीष्टलाई बेइज्जत गर्नको लागि होइन, प्रभुले आफ्नो मन्दिर बनाउनको लागि उहाँ बलिदान हुनुभएको। आमेन। ख्रीष्टको क्रुसलाई बोकेर हिँडौँ, ख्रीष्टलाई खुल्ला बेइज्जत नगरौँ। आज म यहाँ पुलपिटबाट प्रचार गर्छु, तर बाटोमा जाँदा सबैलाई पिट्दै हिँड्छु, रक्सी खाँदै हिँड्छु भने ख्रीष्टको महिमा गर्दैछु, ख्रीष्टको बेइज्जत गर्दैछु मैले? ख्रीष्टको अपमान हो कि होइन? हो। हाम्रो कामले हामी ख्रीष्टलाई अपमान नगरौँ। आजको हाम्रो 7 जनाको ब्याप्टिस्मा टिमहरू प्रभुलाई आफ्नो कामले अपमान नगर्नुहोस्। हामी यहाँ जतिजना छौँ हाम्रो कामले प्रभुको बेइज्जत नगरौँ। ओपन सेम भनेको छ, हेर्नुहोस् त, put him to an open shame. आज कमिटमेन्ट गर्नुहोस् आफ्नो जीवनमा। म आजको वचनलाई यतिमै राख्दछु। सो अन्तिममा मेरो प्रश्न, तपाईँ परमेश्वरको मन्दिर हो कि चिहान हो? र यदि हामी पश्चाताप गर्नुपर्छ भने परमेश्वरको पश्चाताप गर्नुहोस्। हामी सबै परमेश्वरको मन्दिर हुनुपर्छ। आमेन। परमेश्वरको महिमा हुन्छ मन्दिरमा, हो कि होइन? हेलो, मन्दिरमा कसको महिमा हुन्छ? परमेश्वरको। यो शरीर परमेश्वरको हो भने अब कसको महिमा हुनु पर्यो यो शरीरबाट? परमेश्वरको। मेरो आँखाको महिमा? नो। मेरो आँखाले मन पराएका कुराहरू, मेरो मनले मन पराएका कुराहरूलाई महिमा दिने? नो।
परमेश्वरलाई महिमा दिने। हालेलुया। यो वचनलाई सुनि विश्वास गरेर एउटा परमेश्वरको आत्मालाई बोकेर हिँड्ने व्यक्ति, परमेश्वरको मन्दिर बनेर हिँड्ने व्यक्ति र आफ्नो शरीरबाट ख्रीष्टको बेइज्जत होइन तर ख्रीष्टको महिमा गर्ने व्यक्तिलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। यसलाई हटाइदिनुहोस्। अब हामी तुरन्तै प्रभु भोजतिर हामी जानेछौँ।